नमस्ते सबैलाई, म इरोज बस्नेत। म चाहिँ आज सानो एउटा इन्फर्मेसन लिएर आएको छु। यो चाहिँ जो चाहिँ सिडनी बस्ने स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा सानो हेल्प, एज अ हेल्प चाहिँ केही कुरा चाहिँ म चाहिँ भन्न गइरहेको छु। सो या अहिले चाहिँ कोरोनाले गर्दा चाहिँ धेरैजना मान्छेहरू सफर गर्नुभएको छ। बेसिकली स्टुडेन्टहरूलाई एकदम गाह्रो भएको छ, जो जो न्युली न्युली यहाँ आउनुभएको छ, एकदमै गाह्रो छ उहाँहरूको लागि। सो यो चाहिँ त्यो उहाँहरूको लागि हो। सो जो जो मान्छेहरूलाई चाहिँ खाना बस्नलाई गाह्रो छ, दुःख छ, अफकोर्स अहिले कामसाम छैन, सबैलाई गाह्रै होला। सो त्यो मान्छेहरूलाई गाह्रो छ भने चाहिँ हाम्रो एउटा ग्रुप छ भिजन फर मोटिभेसन भन्ने। त्यो ग्रुपले चाहिँ एउटा पर्सनलाई चाहिँ एक हप्ता जतिलाई पुग्ने चाहिँ एउटा चाहिँ हामीले चाहिँ रासन प्रोभाइड गर्छौँ। एज अ चाहिँ हेल्प, राहत होइन, एज अ हेल्प प्रोभाइड गर्छौँ। र त्यो दिँदाखेरि न फोटो खिचिन्छ, न त पर्सनल डिटेल लिन्छ, न त केही गरिन्छ। सो केही चिन्ता गर्नु पर्दैन। So just you have to do is मलाई टेक्स्ट गर्नुहोस् अथवा म मेरो नम्बर राख्छु, मेरो नम्बरमा कल गर्नुहोस् र हुन्छ नि, हजुर कहिले फ्री हुनुहुन्छ मलाई टाइम दिनुहोस्। सो यो चाहिँ कहाँ प्रोभाइड हुन्छ भने चाहिँ एभरेस्ट बुचरी रकडेलमा प्रोभाइड हुन्छ। सो हामी त्यहाँ गएर जस्ट लिने मात्र, केही गर्नु पर्दैन। Thank you Max दाई, म्याक्स दाईको लागि एकदम धन्यवाद। यो कुरा चाहिँ कसैले पनि यस्तो राहत दिएको यस्तो भनेर नसम्झिनु होला। यो एज अ हेल्प हुन्छ नि, एज अ ब्रदरहुड गर्ने कुरा हो। सो एउटा ह्युमन नेचर, एउटा ह्युमन टु ह्युमन गर्ने एउटा चाहिँ एउटा कुरा हो भनौँ न। सो त्यसको लागि चाहिँ केही नगर्नुहोस्, केही चिन्ता नगर्नुहोस्, जस्ट मलाई टेक्स्ट गर्नुहोस्। सो त्यहाँ चाहिँ हजुरलाई एक हप्तालाई पुग्ने हुन्छ नि, दाल, चामल, मसला, नुनहरू, अनि त्यसपछि भेजिटेबल्सहरू। अब हजुर भेज नन भेज हुनुहुन्छ भने मासु, अन्डाहरू पनि प्रोभाइड हुन्छ। सो त्यो छ। अहिलेसम्म चाहिँ मोर देन 1000 पिपुललाई चाहिँ भिजन फर मोटिभेसनले चाहिँ स्टुडेन्टलाई चाहिँ हेल्प गरिसकेको छ यो कोरोनाको केस उसमा। सो केही नआत्तिनुहोस्, stay positive everyone, take care, God bless you everyone. Yeah, thank you so much. नमस्ते सबैलाई, बाई।